हेलो गाइज, आज म 5 बजेभन्दा अलि अगाडि नै उठेर किचनमा गएर तातो पानी खानको लागि पानी तताउँदै थिएँ। त्यतिकैमा अविनाशको मर्निङ वाक जाने होइन भनेर कल आयो। मैले जाने हो आइज भनेर कल राखेर यसरी ग्लासमा तातो पानी हालेर मजाले तातो पानी पिउँदै थिएँ। यतिकैमा कबिर भाइको पनि दाइ मर्निङ वाक जाने होइन भन्दै कल आयो। मैले उसलाई पनि जाने हो आइज रेडी भएर भनेर म पनि मर्निङ वाक जानुको लागि यसरी रेडी हुन थालेँ। त्यसपछि अविनाश र कबिर भाइ आएपछि हाम्रो मर्निङ वाकको यात्रा यसरी सुरु भयो। भोलि आमा को मुख हेर्ने दिन, यानि कि यहाँ मातातीर्थमा मेला लाग्ने दिन, त्यही भएर बिहानैदेखि आज मातातीर्थमा राम्रै चहलपहल थियो। मातातीर्थको यस्तै चहलपहलहरू हेर्दै आज भने हामी मातातीर्थको मेन गेटबाट भित्र नछिरिकन यसरी पछाडिबाट भित्र छिर्यौँ। भित्र छिर्ने बित्तिकै भोलि मेलाको लागि यसरी डुलाइ चाहिँ सिँगारी राखेको पोखरी देखेँ, जुन सजावट आकर्षक नै देखिरहेको थियो। त्यसपछि अलि अगाडि जाने बित्तिकै हिजो अस्तिसम्म एक थोपा पानी नझरेको धाराहरूमा अलिअलि भए पनि पानी आइरहेको थियो, जुन देखेर मलाई रमाइलो लाग्यो। धारामा पानी आएकोले कबिर भने यसरी मुख धुन थाल्यो। भोलि ठुलो मेला लाग्ने भएर होला मातातीर्थ विकास समितिले धारामा पानीको जुगाड भने गरिसकेको थियो। त्यसपछि कुण्डभित्र रहेको विभिन्न देवी देवताहरूलाई यसरी ढोगेर हामी मातातीर्थ नजिकै रहेको पार्कमा यसरी छिर्यौँ। पार्कभित्र पनि यो वनदेवी मन्दिर रहेकोले वनदेवी मन्दिरलाई पनि मैले यसरी ढोगेँ। पार्कभित्र पुगेपछि कबिर र अविनाश एक्सर्साइज गर्नतिर लाग्यो भने म भने पार्कभित्र दौडिँदै यसरी भिडियो बनाउन थालेँ। त्यसपछि आजको दिनको मर्निङ वाकको रुटिन सकाएर केटाहरूसँग बिदा भएर म घर आएर किचनमा गएर पानीमा जिरा र अदुवा मिसाएर यसरी मेरो भिन्टेज ग्लासमा मजा लिँदै पिएँ। भोलि आमा को मुख हेर्ने दिन यानि कि मदर्स डे भएकोले खानासाना खाएर म यसरी रेडी भएर स्कुटर निकालेर केही सपिङ गर्नको लागि बजारतर्फ यसरी निस्किएँ। बजार पुगेपछि सुरुमा दिदीहरूको लागि गिफ्ट दिनको लागि किन्नको लागि यो पसलमा यसरी छिरेँ। तर विडम्बना, यो पसलमा मैले खोजेको जस्तो सामान नपाएपछि निराश हुँदै फेरि अर्को पसलमा यसरी छिरेँ र मलाई चित्त बुझ्दो सामान पाएपछि दिदीहरूको लागि गिफ्ट दिनको लागि सामान किने। दिदीहरूलाई दिन गिफ्ट लिइसकेपछि फेरि म ममको लागि गिफ्ट किन्नको लागि यो पसलमा छिरेर ममको लागि गिफ्ट लिएँ। त्यसपछि बुढीलाई मङ्गलसूत्रमा पोते राखेर ल्याउनु भनेकोले इन्द्रचोकमा रहेको आकाश भैरव अगाडिको पोते पसलमा गएँ। भोलि मदर्स डे भएर होला सायद इन्द्रचोकमा सपिङ गर्न आउने मान्छेहरूको राम्रै चहलपहल थियो। त्यसपछि बजारको सबै काम सकाएर म यसरी झिम्टो झ्याम्टो बोक्दै आइपुगेँ घर।